T20 world cup सुरु हुन मात्र केही दिन बाँकी रहेको छ र नेपाल क्रिकेट टिम चाहिँ श्रीलङ्कामा गएर श्रीलङ्काको ए टिमसँग म्याचहरू खेलिराखेको छ। नेपालले चाहिँ एउटा इतिहास बनाएको छ साथीहरू, श्रीलङ्कामा गएर श्रीलङ्काको ए टिमसँग पनि हारेको छ, त्यो पनि 2 ओभर बाँकी रहँदै श्रीलङ्काले ठोकेर गएको छ नेपाललाई। यति नराम्रो गरी ठोकेको छ कि नेपाल क्रिकेट टिमले वर्ल्ड कप खेल्न सक्दैन। नेपाल क्रिकेट टिमको ठाउँमा चाहिँ श्रीलङ्काको हामीहरूको ए टिम दिनुहोस् वर्ल्ड कपमा हामीले राम्रो पर्फर्मेन्स गरेर दिन्छौँ, नेपाल क्रिकेट टिमलाई दिने पैसा श्रीलङ्काको टिमलाई दिनुहोस् भनेर श्रीलङ्काको ए टिमले देखाएको छ। 18 ओभरमा नेपाललाई हराइदिएको छ। नेपालले चाहिँ 188 रन बनाएको थियो भने 179 रन बनायो श्रीलङ्काले 18 ओभरमा। एकदमै खतरनाक पर्फर्मेन्स श्रीलङ्काको ए टिम। यता नेपाल क्रिकेट टिमले वर्ल्ड कप खेल्नको लागि मात्र 15 दिन बाँकी रहेको छ। नेपालको पहिलो म्याच चाहिँ इङ्ल्यान्डसँग रहेको छ। नेपालले इङ्ल्यान्ड त के श्रीलङ्काको ए टिमसँग हारिराखेको छ। नेपालले हार्नमा चाहिँ इतिहास बनाएको छ साथीहरू। बङ्गलादेशको ए टिमसँग हारेको छ, पाकिस्तानको ए टिमसँग हारेको छ, श्रीलङ्का बाँकी थियो, श्रीलङ्काको पनि आज ए टिमसँग हारेर आफ्नो सपना पुरा गर्यो। इन्डिया, श्रीलङ्का, पाकिस्तान, वेस्ट इन्डिजको ए टिमसँग नेपालले हारिराखेको थियो, तर नेपाल क्रिकेट टिम पछिल्लो समयभन्दा केही राम्रो पर्फर्मेन्स गर्न सक्छ। नेपाल क्रिकेट टिम चाहिँ तेस्रोचोटि वर्ल्ड कप खेल्दैछ भनेर चाहिँ नेपाल क्रिकेट फ्यान हामीहरूले सोचेका थियौँ क्या। तर नेपाल क्रिकेटको पर्फर्मेन्स भनेको जुन पछिल्लो पर्फर्मेन्स थियो त्यो नै पर्फर्मेन्स छ। ए टिमसँग पनि जित निकाल्न सक्दैन भने वर्ल्ड कप कसरी खेल्छ? नेपालले तेस्रोचोटि वर्ल्ड कप खेल्दैछ, राम्रो पर्फर्मेन्स गर्छ। अस्ट्रेलियन कोच आए, अस्ट्रेलियन बलिङ कोच पनि आएका छन्। त्यसै गरी नेपालको प्लेयरहरूलाई हर चिजमा सपोर्ट गरेको छ नेपाल क्रिकेट बोर्डले। पहिलाको जस्तो छैन, नेपालले केही गर्छ भनेर भनेको यस्तो सपना हामीहरूले देख्ने सवालै छैन साथीहरू। किनभने यस्तो छ नेपालको पर्फर्मेन्स, जुन नेपाल क्रिकेट टिमले यस्तो पर्फर्मेन्स लिएर वर्ल्ड कप खेल्न कसरी जान्छ साथीहरू। सबैभन्दा कमजोर देखिएको इटलीको टिम, इटलीको टिममा इन्डियन र पाकिस्तान, साउथ अफ्रिकाको प्लेयरहरू भरेको छ। नेपालले इटलीलाई हराउन पनि एकदमै गाह्रो छ कि यो पर्फर्मेन्स यार ए टिमसँग हारिराखेको छ, त्यो पनि दुई ओभर बाँकी रहँदै श्रीलङ्काले हराएको छ। श्रीलङ्काको ए टिम एउटा हुन्छ नि आफूले के हो यार नेपाल क्रिकेट टिमको पर्फर्मेन्स यो एकदमै खराब भयो, यो हुँदै हुँदैन, के वर्ल्ड कप खेल्न जाने हो यार। दुनियाभरिमा नेपाल क्रिकेट वाह वाह छ। नेपाल क्रिकेट वाह वाह हुनुको कारण भनेको नेपालको क्रिकेट फ्यान बेसले मात्रै हो कि नेपालमा क्रिकेट फ्यान धेरै भएको कारणले मात्रै हो साथीहरू। नत्र नेपाल क्रिकेट प्लेयरले के गरेर देखाएको छ र यति फेमस छ त? हाम्रो दिपेन्द्र सिंह ऐरी भनेको होइन, छ छ कहानी पर्फर्मेन्स यो हो, यो पर्फर्मेन्सले हुन्छ। रोहित पौडेल क्याप्टन यस्ताले हुन्छ, यस्तो यस्तो यार के भन्ने हो यार। म्याच जिताउनु पनि त हुन्छ, 2-4 रन मात्रै बनाएर भएन नि त रोहित पौडेल। नेपाल क्रिकेटको फ्यान फलोइङको कारणले, फ्यान धेरै भएको कारणले चाहिँ नेपाल क्रिकेट यति फेमस छ क्या। अगर नेपाल क्रिकेटले वर्ल्ड कपमा पनि यस्तै पर्फर्मेन्स गर्यो भने साथीहरू, महिला टिमको के भइरहेको छ टियु ग्राउन्डमा सबैलाई थाहा छ, एउटा पनि क्रिकेट फ्यानहरू गएको छैन नि। यत्रो वर्ल्ड कप क्वालिफायर म्याच चलिरहेको छ वुमेन्स क्रिकेट टिमको, त्यो पनि नेपालमै, नेपालकै ग्राउन्डमा क्रिकेट फ्यान हेर्नु जिरो छ। किन? किनकि नेपाल क्रिकेट फ्यानले पनि ठुल्ठुलो टिमसँग टक्करले खेलेको, जितेको, इन्डिया, अस्ट्रेलिया, बङ्गलादेश कुनै पनि टेस्ट नेसन टिमहरूसँग सिरिज भएको, जस्तो एनपिएल भयो, विदेशी खेलाडीहरू आए, राम्रो राम्रो खेलाडीहरू आए, एकदमै त्यस्तो खालको म्याच हेर्न चाहन्छन् क्या। टुकुर टुकुर अब नेपाल क्रिकेट फ्यानले नि हेर्न चाहँदैनन्। वुमेन्स क्रिकेट टिमको टियुको ग्राउन्डमा म्याच हुँदा कुनै पनि क्रिकेट फ्यानै गएका छैनन्। भोलि नेपाल क्रिकेट टिमको मेन टिमले, यो टिमले चाहिँ नेसनल क्रिकेट टिमले यस्तै पर्फर्मेन्स गर्यो त भोलि नेपालको म्याच हेर्न कोही पनि जाँदैनन्। नेपालको नेसनल क्रिकेट टिमको पर्फर्मेन्स यो रह्यो भनेर अहिले आउँदै गरेको वर्ल्ड कपमा नेपालले राम्रो पर्फर्मेन्स गर्न सकेन भने जुन हालत चाहिँ नेपालको वुमेन्स क्रिकेट टिमको छ टियु ग्राउन्डमा एउटा पनि क्रिकेट फ्यान गएको छैन, त्यो नै हालत हाम्रो नेपालको नेसनल क्रिकेट टिमको पनि हुन्छ साथीहरू। किनभनेदेखि यस्तो टुकुर टुकुर नेपाल क्रिकेट फ्यानले हेर्न चाहँदैन र नेपाल क्रिकेट फ्यानले चाहिँ ठुल्ठुलो टिमसँग खेलेको पनि हेर्न चाहन्छन् कि यो टुकुर टुकुर कहिलेसम्म हेर्ने हो। के लाग्छ तपाईँहरूलाई, नेपाल क्रिकेट टिमले 2024मा एउटा पनि म्याच नजित्दा पनि नेपालको क्रिकेट फ्यानले चाहिँ फुल सपोर्ट गरेको थियो नेपाल क्रिकेट टिमलाई, अहिलेसम्म सपोर्ट गरिराखेका छन्, गरिराखेका छौँ हामीहरूले। के लाग्छ तपाईँहरूलाई 2026मा पनि नेपालको पर्फर्मेन्स 2024को जस्तो भयो नेपाल क्रिकेट फ्यान त्यत्तिकै हुन्छन्, त्यस्तै पर्फर्मेन्स? नेपाल क्रिकेट टिमले यस्तै टुकुर टुकुर गरेर ए टिमहरूसँग पनि हार्यो र पछिल्लो वर्ल्ड कपको जस्तो पर्फर्मेन्स नेपालले गर्यो, राम्रो पर्फर्मेन्स गर्न सकेन यो वर्ल्ड कपमा भनेदेखि साथीहरू नेपाल क्रिकेट टिमले 2014मा वर्ल्ड कप खेलेको थियो र 10 वर्ष नेपाल क्रिकेट टिम हराएर 2024को लागि क्वालिफायर गरेको थियो नि। अब नेपाल क्रिकेट टिमलाई 20 वर्षमा पनि वर्ल्ड कप क्वालिफायर गर्न सक्दैन, किनभने सबैभन्दा ठुलो भनेको फ्यान फलोइङ हो। नेपाल क्रिकेट फ्यानले सपोर्ट गरेको कारणले नेपाल क्रिकेट टिम आज यहाँ छ। नेपाल क्रिकेट फ्यानकै कारणले नेपालको प्लेयरहरूले चाहिँ यत्रो सेलेरी पाएका छन्, नेपालमा एनपिएल भएको छ। फ्यान फलोइङ कम हुने बित्तिकै क्यान बोर्डले नेपालको क्रिकेट टिमलाई पैसा दिन सक्दैन, हेल्प गर्न सक्दैन, नेपाल क्रिकेट टिम अगाडि कसरी बढ्छ? अहिलेको टाइममा नेपाल क्रिकेट टिमलाई के चिजको कम छ? कोच भनौँ या बलिङ कोच अलग से ल्याएर दिएको छ, सेलेरी के चिजको कम छ? बङ्गलादेश, पाकिस्तान अरू क्रिकेट टिमले गर्न सक्छ, नेपालले किन गर्न सक्दैन? ए टिमसँग नि हारिराख्नुपर्छ।